आफ्नै देशको राजाको विरोध गरेका छ र बिस्तारै नेपालमा धर्म राजनीति सुरु हुन्छ। र तपाईँले भनेका कुरा यो 70 वर्षमा त नेपाल काङ्ग्रेस कम्युनिस्टले ऋणमा फसाइदिए मुलुक।
हो।
दल नेपालीहरूलाई दल खोल्दाखेरि यिनीहरूले सङ्गठित भ्रष्टाचार गर्छन् भन्ने चाहिँ राजा महेन्द्रले पहिल्यै बुझाइरहेछ। यी नेताहरूले भनेअनुसार त, यी नेताहरूले हामीलाई पढाए अनुसार त हाम्रो देश त एक रुपियाँ नै ऋण नभएको समृद्ध मुलुक पो बन्न पर्ने त। ऋणै ऋणमा फसेको कमजोर मुलुक आज किन भयो त भन्दाखेरि त्यो बहुदलीय व्यवस्था त फापेन नि त देशलाई। परीक्षण क्या, जस्तो उदाहरणलाई भनौँ न, अहिले रासोपाका नेताहरू नयाँ भनेर आए हैन, नयाँ भनेर आए।
यो पनि जनताले परीक्षणै गरेका हुन्।
हिजो माओवादी पनि त नयाँ थिए, सबैभन्दा बढी माओवादीलाई भोट हाले होइन। हिजो एमालेका नेताहरू पनि त नयाँ थिए, सबैभन्दा बढी एमालेलाई कुनै बेला भोट हाले होइन, कुनै बेला काङ्ग्रेसलाई हाले होइन। अनि हरेक 10-15 वर्षमा पुरानो शासकसँग रिस गर्ने अनि नयाँ शासक बनाउने, त्यो नयाँ आएकोले सिक्दा सिक्दै त्यसको कार्यकाल जान्छ कि। राज्य व्यवस्था भने त त्यति सजिलो छैन नि। राजा महाराजालाई बच्चादेखि ट्रेनिङ दिएर तयार पार्दा त चुक्थे, मान्छे हो, उसका नि इन्द्रिय हुन्थे, उसका नि बुद्धि पुग्दैन थियो, के के पुग्दैन थियो, चुक्थ्यो भने डक्टर हुनलाई प्रशिक्षण लिनुपर्ने, अरू अरू कुराहरूलाई जे कुरालाई नि अध्ययन हुनुपर्ने, अनुभव हुनुपर्ने होइन। राजनीतिमा चाहिँ फ्याट्टा आएर ठ्याक्कै माथि बस्दिन पाइने कुर्सीमा भन्ने खालको जुन गलत नजिर बन्दैछ नि, जसले गर्दा झन्झन अयोग्यहरूको हातमा चाहिँ सत्ता जाँदैछ के। अनि झन्झन अयोग्य, झन्झन सूचना नभएका, अनुभव नभएका, ज्ञान नभएका व्यक्तिहरू सत्तामा गइसकेपछि उसले सिक्दा सिक्दै उसको कार्यकाल जान्छ, जसले गर्दा नेपाली जनताको महत्त्वाकांक्षा त यस्तो तीव्र छ कि सबै नेपालीलाई अमेरिकन बन्नु पर्यो, नेपाली अमेरिका जस्तो हुनु पर्यो, विश्वभरि सबैलाई कन्ट्रोल गर्ने खालको अमेरिकन जस्तो होस् भन्ने छ चाहना नेपाली मान्छेहरूको महत्त्वाकांक्षा। त्यो महत्त्वाकांक्षालाई सम्बोधन गर्नलाई झन्झन केटाकेटीहरूलाई पठाइदिएर तिनीहरूले केही जानेकै छैन बिचरा। आफ्नो देशमा राम्रोसँग काम गरेर खान नपाएर कति विदेश गएर एनजिओले पालिदिएका मान्छेहरू ल्याएर अनि देशको सत्तै जिम्मा लगाइदिएर के गरी खान्छ। नेपाली जनता चाहिँ इमोसनल बढी भयो, ज्ञानयोग कम भयो नेपाली जनतालाई, भक्तियोग बढी भयो, भक्त भइहाल्ने, ज्ञान प्रयोग नगर्ने। राजाले चुनाव गर्दा कानुन प्रयोग गर्दाखेरि निरङ्कुश राजा भन्ने, आज बालेनले प्रयोग गरे नि त कानुनै हो नि, बालेन चाहिँ हाई हाई हुने मान्छे, यो पात्र विशेष भयो कि व्याख्या पनि। निरङ्कुशताको परिभाषामै छलफल गर्नुपर्ने भयो। कस्तो निरङ्कुशता? जस्तो उदाहरणको लागि हिजो राजाको पालामा तपाईँको नाममा भएको जग्गाको ट्याक्स कति तिर्नु पर्थ्यो, अहिले कति तिर्नुपर्छ? यो निरङ्कुश कि त्यो निरङ्कुशता? अहिले तपाईँ उठेदेखि सुत्ने बेलासम्म तपाईँ ट्याक्स तिर्दा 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 हैरान हुनुपर्छ। यो लेभलको ट्याक्सै थिएन नि त हिजो। अनि यो लेभलको ट्याक्स तिरेर देश विकास भएको हो र ट्याक्समा उठेको पैसाले त तलब खुवाउन नि पुग्दैन, तलब खुवाउन नि पुग्दैन भने चाहिँ त्यस्तो नचाहिँदो प्रशासन व्यवस्था खारेज गर्न चाहिँ फेरि कोही पनि तयार हुँदैन। अहिलेको नयाँ सरकारले पनि पुरानोलाई निरन्तरता दिँदैछ। हेर्नु होला, नयाँ र पुरानो मिलाउने चक्करमा यो पुरानो राज्य व्यवस्थै उसले जुन निरन्तरता दिँदैछ नि, यसैको कारणले अहिलेको दल पनि बदनाम हुन्छ, सरकार पनि बदनाम हुन्छ।
नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा हाम्रो साथमा हुनुहुन्छ योगी पुष्पराज पुरुष। यसलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ? आजभोलि धर्मगुरुहरू कता हुनुहुन्छ?
धर्मगुरु त सधैँ आश्रममै हुने हो नि, आफ्नो आश्रममै हुन्छ।
देशको अहिलेको अवस्थालाई कसरी हेरिरहनु भएको छ?
अहिलेको अवस्था हामी कता जान्छ भनेर हेरिरहेछौँ, देश मुलुक चाहिँ कता जान्छ भनेर हेरिरहेछौँ। अब भर्खर भर्खर नयाँ सरकार आएको छ, सुरुमै मूल्याङ्कन गर्ने कुरो पनि भएन, तर भविष्यवाणी त राम्रो हुन्छ भन्ने हामीलाई विश्वास छैन। किनभने नयाँ आए नि पुरानो आए पनि निरपेक्ष दल आएका हुन्, सापेक्ष दल आएका होइनन्। अब अलिअलि हिन्दूहरूलाई नि ठिक्क पार्ने, अलिअलि क्रिस्चियनलाई नि ठिक्क पार्ने, अलिअलि मुस्लिमलाई नि ठिक्क पार्ने नेतृत्व बढी देखिया छ क्या नेपालमा। निरपेक्षको त्यो अभ्यास देखिया छ। त्यो आजको लागि त ठिकै हो, उहाँहरूले सन्तुलन गर्नु, तर भोलिको दिनमा चाहिँ के भने सामाजिक द्वन्द्व त्यही कुराले निम्त्याउँछ। त्यही भएर हामीले हाम्रो राष्ट्रियता, हाम्रो इतिहास, हाम्रो नैतिकता, हाम्रो भूगोल बुझेका नेता र बुझाउन सक्ने नेताहरूको खोजी गरिरहेछौँ। त्यो कुरामा नेपाली समाज चुक्दै गएको छ। त्यो कुरामा धार्मिक क्षेत्र पनि चिन्तित।
धार्मिक क्षेत्र चाहिँ कहाँ चुक्यो?
धार्मिक क्षेत्र कहाँ चुक्यो भने आफ्नो आश्रम, पन्थ, सम्प्रदाय र आफ्नो सैद्धान्तिक हुन्छ नि जुन परम्परामा लाग्यो, त्यो परम्पराको वकालतमा जति मेहनत गर्यो नि उसले राष्ट्रधर्ममा गरेन। वडा के भइरहेछ ख्याल गरेन, नगर के भइरहेछ ख्याल गरेन, गाउँपालिका के भइरहेछ ख्याल गरेन, एक किसिमले राजनीतिमै ख्याल गरेन। भनेको राजनीतिलाई चाहिँ धर्म र राजनीति छुट्टै हो भनेर आफ्नो धार्मिक अभियानमा मात्र लाग्नुभयो र त्यो राजनीतिक अभियानहरूमा उहाँहरूले खासै चासो दिनु भएन।
जस्तो छिमेकी देश भारतमै हेर्ने हो भने आजको दिनमा योगीहरूको जुन किसिमको राजनैतिक प्रभाव देखिएको छ, शङ्कराचार्यहरूको राजनैतिक एउटा प्रभाव देखिएको छ, उनीहरूले राजनीतिलाई कन्ट्रोल, अब जस्तो आरएसएसकै कुरा गर्ने हो भने पनि राजनीतिलाई टोटल्ली कन्ट्रोल गरिरहेको छ। तर नेपालमा चाहिँ योगीहरू, साधुहरू, सन्तहरू, जोगीहरू सबै अब त्यस्तै उयो हजुरले अघि भने जस्तो महिमत्तावादको शिकार भयो कि?
अनि यस्तो भयो, इन्डिया र नेपालको चाहिँ सामाजिक बनोटै अलग छ। इन्डियामा चाहिँ पटक पटक क्रिस्चियन मुस्लिमहरूले देश कब्जा गरे हुनाले राजनीतिमा वैदेशिक हस्तक्षेप भएर विदेशी धर्म संस्कृति परम्पराले कन्ट्रोल गर्यो भने कति दुःख पाइन्छ भन्ने त्यहाँको पुर्खाले चाहिँ धेरै दुःख पाएको छ र त्यो दुःखको इतिहास चाहिँ भोगेर आएको पुस्ता त्यहाँ भइदिएका कारणले त्यहाँ आदर्शहरू छ, सङ्घर्षहरू छ, आदर्शहरू छ, जसले गर्दा त्यसलाई उदाहरण बनाएर सङ्गठन विस्तार भएको छ।
नेपालमा धर्म संस्कृतिको जिम्मा राजालाई लाए, राजदरबारभित्र के हुन्छ अरूले थाहा पाउने कुरो भएन, आफ्नो साधना गरे बसे, जसले गर्दा सामाजिक समाज चाहिँ नेपालको धार्मिक क्षेत्रबाट बाहिर गयो। भनेको तपाईँ के बुझ्नु भने पशुपतिको तिजमा नाच्न आउने व्यक्तिहरू ती सबै धार्मिक सङ्घ संस्थामा सङ्गठित मान्छे होइन क्या, त्यो स्वस्फूर्त आउने मान्छे हो।
होइन होइन।
शिवरात्रिमा घुम्न जानेहरू स्वस्फूर्त आउने मान्छे हो। जो पन्थ सम्प्रदायमा बाँडिएकाहरू आफैमा सानो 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 टुक्री भयो र धेरै फेरि इन्डियन सङ्घ संस्थाहरूले चाहिँ नेपाली समाज टुक्राएको छ कि, जस्तो नेपालको मूल संस्कृति हटाएर अलिकति इन्डियन सङ्घ संस्थाहरूले नेपाली समाजलाई चाहिँ सानो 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 टुक्रामा बाँडेको छ र त्यो सङ्गठित छैन। र कतिपय कुरा त हामीले त्यो इन्डियन सङ्घ संस्थाहरूसँग ल यस्तो गतिविधि गरौँ न भन्दा पनि हामीले उता सोध्नुपर्छ भन्छन् क्या, भनेको त्यो पुरै इन्डियाबाटै डिपेन्ड्स भएर नेपालमा चलेका सङ्घ संस्था पनि नेपालको नेतृत्वले केही चल्दैन, उनीहरूले इन्डियामै सोधेर गर्नुपर्छ।
यो भनेको नेपालबाट केही चल्दैन।
भनेपछि त्यस्ता त्यस्ता गतिविधिहरूको कारणले गर्दा धार्मिक क्षेत्र पनि अल्मलिएको छ र धर्म राजनीति जुन गर्नुपर्ने हो नि, वास्तवमा हाम्रा शासकले, हाम्रा पुर्खाले, हाम्रा देवी देवताले दिएको सन्देश, हाम्रा ग्रन्थहरूले दिएको सन्देश जुन धर्म राजनीति हुनुपर्ने हो समाजमा, यहाँ पापको राजनीति बढी भयो, धर्मको राजनीति भएन, पापको राजनीति
सबैलाई एकै ठाउँमा ल्याउन, सबै पन्थहरूलाई एकै ठाउँमा ल्याउनको लागि काम गर्ने मान्छे कोही जन्मिन सकेन नेपालमा।
होइन। हामीले कोसिस गरिरहेछौँ हेर्नु होइन, अब त्यस्तो फेरि अलग छ।
नेपालमा ठाकरे किन जन्मिन सकेन?
जस्तो त्यो ठाकरेवाला पद्धति र नेपालको अघि नै मैले भने नि, ठाकरेहरूले गरेको राजनीति त्यहाँको सामाजिक बनोटको आधारले ठिक थियो। नेपालको सामाजिक बनोट चाहिँ सुरुदेखि नै सहिष्णु हो। जस्तो हामी चाहिँ के भन्छ भने सहने खालको परम्परा हो, किनभने हामीले 125 थरी नेपाली सभ्यताहरूलाई सँगै लिएर हिँडेको हुनाले ओमकार परिवार तपाईँ जस्तो नेपालीले कुरै बुझेको छैन, अलिकति त्यसमा डेप्थमा गफ गरौँ न। जस्तो हामीले सनातन हिन्दू भन्यौँ, हामीलाई सनातन हिन्दू किन भनेको भन्ने नि नेपालीलाई थाहा छैन। जस्तो नेपाली कस्तो भने हामीलाई कहिलेकाहीँ त्यहाँ लेख्छन् क्या, बुद्ध जन्मेको देशमा हिन्दू किन भन्ने होइन, बुद्ध राष्ट्र हुनुपर्छ भन्छन्। अनि किन बुद्ध राष्ट्र हुनुपर्छ त, अनि सीता पनि त जन्मिया हो, सीता राष्ट्र बनाउने भन्लान् फेरि तराईतिर। अनि यता फेरि शालिग्राम निस्किन्छ, शालग्राम उताबाट निस्किन्छ, के अरे हिम्मत खण्डै मानौँ न होइन, मुक्तिनाथबाट कालीगण्डकीमा आउने।
कालीगण्डकी।
भोलि फेरि त्यहाँ मुक्तिनाथ भएको हुनाले मुक्तिनाथ राष्ट्र भन्लान्, पशुपतिनाथ भएको हुनाले पशुपतिनाथ राष्ट्र भन्लान्, उता किराँतको कुरा छ भनेर हामीले डिबेट गर्दाखेरि सनातन हिन्दू भनेको के हो भन्ने कुरामा उहाँहरू पुग्नै चाहनुहुन्न। त्यो न्यु खोज्नलाई मात्र कमेन्ट गरे हुन्छ क्या। जस्तो हिन्दू भनेको कुन ग्रन्थ हो त? हिन्दू भन्ने कुनै ग्रन्थ छ? हिन्दू भन्ने कुनै मूर्ति छ? हिन्दूको आश्रम भन्ने कुनै आश्रम छ? हाम्रा परम्परा त शैव छन्, नाथ छन्, शाक्त छन् होइन, कसैले गणेश मान्ला, कसैले देवी मान्ला, कसैले शिव मान्ला, कसैले विष्णु मान्ला, हाम्रो अलग अलग परम्परा छन्, नाथ छन्, पशुपतिनाथ भने जस्तै नाथ सम्प्रदाय छ। तर यो समग्र ओमकार परिवार 33 कोटी देवी देवता पूजा गर्ने वा आस्था उपासनामा राख्ने, धर्म मान्ने व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म मान्ने पद्धतिलाई चाहिँ स्वीकार्नेहरूलाई सनातन भने चाहिँ नित्य चलिरहने, उत्पत्ति भएदेखि अहिलेसम्म अविच्छिन्न चलिरहनेलाई सनातन भनिन्छ। हिन्दू भनेको चाहिँ समग्र ओमकार परिवारको सभ्यतालाई प्रतिनिधित्व गर्छ। त्यो भनेको किराँत पनि हो, बुद्धिस्ट पनि हो, शैव पनि हो, नाथ पनि हो होइन, सबै मत सम्प्रदायहरू, पन्थहरू हो। यति कुरो नेपालका नेता, हामी जस्ता गुरु र समग्र मान्छेले यो समाजलाई बुझाउन सकेनौँ, जसले गर्दा सनातन हिन्दू राष्ट्र हुनु हुँदैन भन्नेतिर गयो। सनातन हिन्दू राष्ट्र नहुनु भनेको के हो भन्दाखेरि ओम शान्ति राष्ट्र, राधे राधे राष्ट्र, साई राम राष्ट्र, ओशो राष्ट्र।
तपाईँहरू बुझाउनमा चाहिँ कहाँ चुक्नुभयो?
अब यो अहिले मैले बुझाएँ नि होइन, अब यो भिडियो तपाईँले पठाउनुहुन्छ, त्यो हेरेर सिक्ने मान्छेले त्यो ज्ञान त लिने हो नि त। ए हामी सनातन हिन्दू भने त हामी बहुलवादी चिन्तन रहेछ, हामी एकलवादी होइन रहेछ। क्रिस्चियन मुस्लिम भने त एकलवादी हो नि, कुरान नमान्नेलाई उनीहरू मार्नुपर्छ भन्छन् होइन, बाइबल नमान्नेहरू चाहिँ शैतान हुन् भन्छन्, हाम्रो वैष्णवलाई चाहिँ शैवले शैतान, शैवले वैष्णवलाई शैतान भन्छ त भन्दैन नि।
भन्दैन।
आफ्नो आस्था, आफ्नो ऊर्जा, जस्तो मान्छे जन्मेको बेलामा कुनै न कुनै साउन्ड प्रधान हुन्छ, त्यसैले न्वारानको नाम राखिन्छ, त्यही अनुसार राखिन्छ। र त्यो न्वारानको नाम अनुसार जुन साउन्ड तपाईँ जन्मेको बेलामा धरतीमा प्रधान हुन्छ, त्यही साउन्ड अनुसारको देउता चाहिँ उसको कनेक्सन हुन्छ कि इष्टदेवता त्यो हुन्छ। अनि आफ्नो इष्टदेवता मान्न पाउने स्वतन्त्रता सनातन हिन्दूभित्र छ। जस्तो हामीलाई क्रिस्चियन मुस्लिमसँग आपत्ति हुँदैन, हामीले ढोग्नु पऱ्यो भने सामान्य गुरुलाई त ढोग्छौँ भने उनीहरूको आस्थालाई ढोग्न गाह्रो मान्दैनौँ, तर उनीहरू हाम्रा देवी देवतालाई ढोग्न सक्दैनन्। भनेपछि त्यो सङ्कीर्ण विचारलाई चाहिँ नेपालको राज्य सत्ता नै प्रयोग गरेर संविधानै निरपेक्ष बनाएर राजदरबार हत्याकाण्डै मचाएर नेपालीको विरुद्ध निरपेक्ष संविधानै बनाएर संवैधानिक रूपमा कानुनी रूपमा त्यो असहिष्णु, कहिल्यै अर्काको विचारलाई स्वीकार्न नसक्ने पद्धतिलाई चाहिँ अहिले गाउँ गाउँमा मार्केटिङ गर्दै एनजिओ आइएनजिओ मार्फत आएको पैसालाई मेनिपुलेट गरेर लगिरहेछन्, जसलाई छानबिन गर्ने सरकार पनि छैन र सही तथ्य ल्याइदिने ऊ पनि छैन। किनभने
खासमा यो के को लागि गरिरहेछन् यिनीहरूले? नेपालमा धर्म विस्तार, यो क्रिस्चियनिटी बढाउने कुराहरू, यो कुराहरू किन भइरहेछ त्यसो भए?
होइन, यस्तो तपाईँ के भन्नुहोस् भने ग्लोबल्ली अहिले एउटा अभ्यास भइरहेछ, राज्यहरू जुन फरक फरक छन् नि त्यसको स्वतन्त्रता चाहिँ कन्ट्रोल गर्ने, वान वे अर्डर क्या, एक ठाउँबाट अर्डर गरेपछि पृथ्वीभरि लागू हुनु पऱ्यो, एकल सरकार, त्यस्तो अभ्यास भइरहेछ क्या। जस्तो उदाहरणको लागि कोरोनाको कालमा त्यो देखियो नि त, तपाईँको देशमा कोरोनाले मान्छे कति मरे, के मरे, के गर्ने के नगर्ने त तपाईँको आफ्नो मूल्याङ्कन आफ्नो देशको आफ्नो सरकारले निर्णय गर्न सक्यो त। WHOबाटै एउटा निर्देशन आयो, त्यो निर्देशन विश्वभरिका देशले मान्न पऱ्यो नि त, मान्छे कम मरे पनि धेर मरे पनि। त्यस्तै अहिले यो फेसबुकले वा यो सोसल साइटले, इन्टरनेटले अहिले विश्वलाई चाहिँ एक ठाउँमा ल्याएको छ र विश्वमा को हुन् मलाई थाहा छैन, कसैले यस्तो गरी प्लानिङ गर्दैछ, त्यो नामै लिएर यसले गर्दैछ भन्न सकिएन, तर कसैले यस्तो षड्यन्त्र गर्दैछ कि ऊ एकल सरकार बनाउन चाहन्छ पृथ्वीमा।
को हो त त्यो थाहा छैन तपाईँलाई?
त्यो थाहा छैन, होइन होइन थाहा छैन, किन त्यो थाहा नभएको प्रमाणित नभएको कुरो किन, तर सिम्टमहरू क्या, एउटा जस्तो अमेरिकालाई कन्ट्रोल गरेर कतिवटा देश कन्ट्रोल गर्न सकिन्छ, रसियालाई कन्ट्रोल गरेर कतिवटा देश कन्ट्रोल गर्न सकिन्छ, चाइनालाई कन्ट्रोल गरेर कतिवटा देश कन्ट्रोल गर्न सकिन्छ, अनि कहाँबाट भाषा थाहा छैन, तर थाहा पाइन्छ नि बिस्तारै।
के भन्न मिल्दैन? यो सबै इजरायलबाट भइरह हो।
यो खोज्न थाल्यो, जस्तो क्वेसन उठ्यो नि, जस्तो अब म पनि त खोजिरहन्छु, खोज्ने मान्छे नै हो, किनभने अहिलेका क्वान्टम थ्योरी नानो थ्योरीसम्म अध्ययन गरेर हाम्रा वेद उपनिषदसम्म अध्ययन गर्ने भनेपछि जिज्ञासु हो नि त म पनि, जिज्ञासु मान्छेले खोज्छ नै। तर संसारमा कसैले एउटा यस्तो सिस्टम बनाउन खोज्दैछ, उसको इच्छा विपरीत चाहिँ यो पृथ्वीमा पात पनि नहल्लियोस्, जसले गर्दा हरेक स्वतन्त्र राष्ट्रहरू चाहिँ अहिले खुम्चिन्दो अवस्थामा छन्। जस्तै नेपालकै भन्नु न, हिजो विदेशीलाई विरोध गरेर पार्टी बनायो नेपालमा, नेपाली जनता यति बेकुफ कि आफ्नै देशको राजाको विरोध गरेको छ, अब मार्क्सको बारेमा मार्केटिङ गर्दाखेरि मार्क्सलाई आदर्श मानेको छ, आफ्नो घरको मान्छे चाहिँ शत्रु, बाहिर कहाँको कहाँको नेता राम्रो होला, त्यो देशको लागि राम्रो होला नि त, जुन देशमा उहाँले योगदान गर्नुभयो। अब माओको नाममा मार्केटिङ गरेको छ, गान्धीको नाममा गरेको छ, लिङ्कनको नाममा गरेको छ भनेको त्यतिखेर नेपाली नाम पनि नभएका काङ्ग्रेस कम्युनिस्ट, न काङ्ग्रेस नेपाली शब्द हो न कम्युनिस्ट नेपाली शब्द हो क्या, काङ्ग्रेस कम्युनिस्ट नेपाली शब्दै होइन, ती शब्द भएका जनता, ती शब्द भएका पार्टीका पछि नेपाली जनता लाग्यो, तिनीहरूलाई पटक पटक सत्तामा पुऱ्याए, के के पुऱ्याए, के के पुऱ्याए। त्यहाँ आरोप लाग्थ्यो एनजिओ आइएनजिओ मार्फत चाहिँ यिनीहरूले नेपाली सभ्यता बिगारिरहेछन् भनेर आरोप लाग्थ्यो। अब त ती पार्टी मार्फत एनजिओ आइएनजिओ आउनै परेन, सिधै एनजिओ आइएनजिओका सञ्चालकहरू चाहिँ राज्य सत्ताको कुनै पनि कुर्सीमा पुग्न सक्ने भए। मान्छे राष्ट्रियता चाहिँ 7 सालदेखि यता खस्किँदै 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 गएर अहिले त यस्तो अवस्थामा पुग्यो।
भनेको यो प्लानिङ।
अब सुन्नु, अब सभ्य मान्छेलाई चाहिँ सांसद मन्त्री हो नि त भन्दाखेरि लाज लाग्ने जस्तो, तिनको पछि पनि मेरो फोटो झुन्ड्याउने, उसको फोटो पछि मेरो फोटो झुन्डिने, यस्तो त के गर्नु, हस् बरु यसै ठिक छु भन्ने खालको एउटा हुन्छ नि त्यो गरिमा, पदको जुन स्वाभिमान हुन्छ, गरिमा हुन्छ, पदप्रतिको रेस्पेक्ट हुन्छ, त्यो सबै चाहिँ लुज गर्दै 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 गएर नेपालमा जस्तो नेपालमा राजनीतिलाई चाहिँ कमजोर बनाइदिनु भनेको के हो भने शिक्षा नीति, राजनीति, अर्थनीति, श्रमनीति, चारवटा नीति प्रधान हुन् देश चल्नको लागि। त्यो राजनीतिले चाहिँ यो तिनवटा नीतिको पनि नेतृत्व गर्छ क्या। अनि राजनीतिलाई कमजोर बनाइदिनु भनेको त्यो राष्ट्र असफल राष्ट्र बनाउनु हो। र असफल राष्ट्र बनाउनु भनेको के हो भने यसले जुन विश्वभरिलाई गिज्याउँछ नि नेपालले, जस्तो संसारको जेठो मुलुक, पुरानो संस्कृति, संसारमा अलग विक्रम सम्वत मान्ने, किनभने इस्वी सम्वत नमान्ने राष्ट्र पृथ्वीमा कतिवटा छन्। अहिलेको युथहरूले यस्तो कुरो खोज्दैनन्। नेपालमा त त्यस्तो देश हो जसले विक्रम सम्वत मान्छ, इस्वी सम्वतलाई अस्वीकार गर्छ।
अहिले भारतले पनि खोजिरहेछ, अलिकति जोड दिइरहेछ।
इस्वी सम्वतै मान्छ नि भारतले पनि। त्यहाँ अहिले सरकारी कामकाजको भाषा इन्डियामा अङ्ग्रेजीबाट हुन्छ, त्यत्रो इन्डियन भाषाहरू छ स्वदेशी, ल हिन्दी भाषा दुनियाँलाई पढाउँदै हिँड्छ, दुनियाँ उनीहरूको फिल्म इन्डस्ट्री पनि विश्वभरि जान्छ, तर त्यो हिन्दीलाई उनीहरूले सरकारी कामकाजको भाषा बनाउन सकेका छैन क्या, त्यहाँ अङ्ग्रेजी नै छ।
उनीहरूको स्पिच अङ्ग्रेजी बढी हुन्छ।
अब हाम्रोमा इस्वी सम्वतको सट्टामा हाम्रो विक्रम सम्वत छ, छुट्टै सम्वत चलाउने देश भयो। यहाँको सभ्यता यति जेठो छ, कसैले पनि कहिले पनि गुलाम बनाउन नसकेका मुलुक भयो हुनाले यसले स्वतन्त्रता दिवसै मनाउँदैन। त्यो पनि उनीहरूलाई खिसी गरे जस्तो हुन्छ कि, उनीहरूले त हाम्रो इतिहासै खिसी गरे जस्तो हुन्छ। अनि अरू पनि धेरै विशेषता, जस्तो बुद्धको जन्म यहीँ भएको छ, पशुपतिनाथको इतिहासको अलग गौरव छ, के अरे माउन्ट एभरेस्टको अलग इतिहास छ, हिमवत खण्ड यहीँ छ, मानस खण्ड यहीँ छ। हिमालबाट तपाईँ तराईसम्म आउँदाखेरि त्यो 45 डिग्रीको गर्मीबाट तपाईँ 2 घन्टा उकालो लाग्नुभयो भने तपाईँ एकदम चिसो ठाउँमा पुग्नुहुन्छ।
भनेको नेपाली चुकेको चाहिँ आफूले आफूलाई नचिनेर।
नचिनेर आफ्नो इतिहास भूगोल पढ्नै छोड्यो नि त।
तर साँच्चीकै राजनीतिज्ञहरूले, पोलिटिसियनहरूले त सधैँभरि गुमराहमा राख्न खोजे भन्ने कुरा सत्य नै होला। तर जुन किसिमले धर्मगुरुहरू, यो त देवभूमि, तपोभूमि होइन, ऋषिमुनिको भूमि, 84,000 ऋषिले जन्म लिएको भूमि, वेदव्यास यहीँ जन्मेको भूमि, त्यही कालीगण्डकीको तीरमा कृष्ण गण्डकीमा बसेर वेद लेखेको होइन। अब हामी यस्तो देशको नागरिक भएर जुन कहाँ गयो त योगीहरू खोइ,
अनि यस्तो हो, अब हेर्नु
बुझाउन सकेको खोइ, ऋषिमुनिहरू खोइ,
बिग्रिया कहाँबाट भनौँ, होइन बिग्रिया कहाँबाट भनौँ, 28 सालको जुन नयाँ शिक्षा नीति आयो नि, गुरुकुलमा चाहिँ के हुनुपर्ने हो भने गुरुकुलले चाहिँ शिक्षा नीति नि पढाउने, राजनीति नि पढाउने, अर्थनीति नि पढाउने, श्रम नीति नि पढाउने गुरुकुल हुनुपर्ने हो।
साधु सन्तहरू किन यस्तो गरिरहेछन्? हजुर। यसुकुल भयो।
तर 28 सालको शिक्षा नीतिले के गर्यो भने गुरुकुलबाट हटाएर इसाईकुल स्कुलको सुरु भयो
यसुकुल।
होइन, इसाईकुलै सुरु भयो होइन, स्कुल भने त के इसाईकुल त हो। अनि त्यहाँ के गरियो भन्दा सबैभन्दा पहिला बच्चालाई सर भन्न सिकाइयो, गुरु भन्नबाट छोड्यो। अब त्यहाँ गुरु रहेनन्, त्यहाँ सर भन्न सुरु भयो, सर मिस सुरु भयो, सर्ट प्यान्ट लाउन सिकाइयो सरकारी स्कुलबाट। अनि अङ्ग्रेजी चाहिँ पढ्नुपर्छ भन्ने कुरो सुरु गरियो त्यहाँबाट कम्पलसरी गरेर। अङ्ग्रेजी पढ्नु नराम्रो कुरो भएन, विश्व भाषाको रूपमा जान्ने कुरा भयो, तर अरू मूलभूत कुराहरू त छुटे नि। गुरुकुलभित्रै अहिले पनि हेर्नु, गुरुकुलको के अरे पाठ्यक्रम र अहिलेको यो स्कुलको पाठ्यक्रमहरू मिल्दैन। जबकि एउटै देशमा पाठ्यक्रम अलग अलग बनाइदिएपछि त्यो देशको नागरिक कति भ्रमित हुन्छ भन्नु, एक थरीले एक थरी पढ्नै पाउँदैन, त्यस्तो त हुँदैन नि त। भनेको गुरुकुलभित्रै शिक्षा नीति, राजनीति, अर्थनीति पढाइन्थ्यो भने गुरुकुलबाट चाहिँ अर्थविदहरू निस्किन्थे, राजनीतिज्ञहरू निस्किन्थे। हाम्रा गुरुकुलहरू चाहिँ कर्मकाण्डमा गएर सीमित भए, परम्परा धान्ने, श्राद्ध गर्ने, पूजापाठ गर्ने, देवीदेवतालाई उपासना गर्ने पद्धतिभन्दा बाहिर हाम्रा गुरुकुल जान सकेनन्, त्यो राज्यको नीतिको कारणले। अब राजा हिन्दू सम्राटै हो भने त्यो राजाको विरुद्धमा हाम्रो योगी नरहरिनाथले केही विद्रोह गर्न खोज्नुभयो, सङ्गठित विद्रोह थिएन, एकल विद्रोह थियो, उहाँलाई कहिले थुने, कहिले लखेटे, कहिले के गरे, दुःखै दिए, विदा गरे। त्यो पछि के भयो भने हाम्रै नेताहरू हुन्, लोकतन्त्र भने के भने यो राजाहरूले राम्रो गरेका थिएनन्, अब यिनीहरूलाई साथ दिनुपर्छ भने गुरुहरू नेताका पछि लागे, काङ्ग्रेस कम्युनिस्टकै पछि लागे गुरुहरू, जसले गर्दा काङ्ग्रेस कम्युनिस्ट अब आज आफै सकिए, कहाँ कहाँ गुरुहरूलाई बचाउनु। बल्ल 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 यो 62 63 यो 72 सालको संविधान जब निरपेक्ष आयो नि, त्यो संविधान निरपेक्ष आउन्जेलसम्म नेपालका गुरुहरूलाई काङ्ग्रेस कम्युनिस्टले धोका दिन्छन् भन्ने थिएन। उनीहरूलाई विश्वास थियो आफ्नै भाइ भतिजा हुन्, यत्रो सङ्घर्ष गरेका छन्, दुःख गरेका छन्, यिनीहरूले धोका दिँदैनन् भन्ने थियो। 72 सालपछि नेपालका गुरुहरूको आँखा खुल्यो, ला हामी त बर्बाद भइसकेछौँ, संवैधानिक रूपमै धर्मशालाहरूले कब्जा गरे, नास्तिकहरूले कब्जा गरे भनेपछि हामी जस्ता मान्छेहरू बोल्न थाल्यौँ। न त मै पनि त अब हामीभन्दा ठुलो ठुलो गुरु हुनुहुन्छ के मतलब भनेर बस्या त हो नि। अनि 70-72 सालबाट त्यो पछि हामी सुरु गऱ्यौँ र अहिले अभिषेक जोशीहरू होइन, स्वागत नेपालहरू, म लगायतका धेरै अब यो विषयमा धर्म राजनीति नै गर्नुपर्छ भनेर तयार भएको पुस्ता तयार हुँदैछ।
त्यसपछि तपाईँहरू जाग्नुभयो।
र योचोटि हामीले आधा दर्जनभन्दा बढी मान्छे राजनीतिमा हामीले सहभागी पनि गराएका थियौँ र त्यो क्रम चाहिँ अब अर्को चुनावमा अझ बढ्छ र बिस्तारै नेपालमा धर्म राजनीति सुरु हुन्छ। र तपाईँले भनेका कुरा कस्तो अर्थनीति प्रयोग गरेर देशलाई समृद्ध बनाउने, ऋणमुक्त लगाउने, यो 70 वर्षमा त काङ्ग्रेस कम्युनिस्टले ऋणमा फसाइदिए मुलुक, ऋणमुक्त नेपाल कसरी बनाउने, जेलमुक्त नेपाल कसरी बनाउने, जेल नभएको मुलुक बनाउनु मिल्छ क्या?
हो।
वैदिक सभ्यता त त्यो हो नि, रामराज्य भने त त्यो हो नि। जेल त किन बन्छ भन्दा अपराधी भएन जाने हो।
तर आजको दिनमा हामी न राम राज्यमा भयो न साम्राज्यमा भयो, हेर्नुहोस्।
अहिले असुर राज्यमा छौँ हामी, अहिले असुर राज्यमा छौँ। असुरबाट पहिले मानव राज्य बनाउनु पर्यो, अनि मानवले मात्र दानव सभ्यता अपनाउने कि देव सभ्यता अपनाउने भन्ने बहस हुन्छ क्या।
भनेको कली द्वापर हुँदै अनि बल्ल त्रेतामा जाने कुरा भयो।
त्यो अलग हो, त्यो समय गणना अनुसार कलियुगै अहिले 4,32,000मा लगभग 5100 नै गयो मान्छे, अहिले धेरै बाँकी छ कलियुग सकिनको लागि। तर कलियुगभित्रै पनि मानवताको लागि जस्तो अहिले त यस्तो असुरीकरण बढ्दो गएको छ, खाने लाउने हिँड्ने डुल्ने बस्ने हरेक कुरामा त्यो बढिरहेको छ नि, त्यसलाई हामीले रूपान्तरण गरेर मानव धर्म के हो, मानव सभ्यता के हो, किन मान्छेलाई उत्कृष्ट भनेको, त्यो कुराहरू नै स्कुलिङ गर्दै ल्याउनु पाइन्छ।
जस्तो हजुरले भने जस्तो कोही मान्छे अहिले पनि कलीमा बाँचिरहेको छ, कोही द्वापरमै बाँचिरह होला, तपाईँहरू सत्यमा बाँचिरहनु होला, कोही त्रेतामा बाँचिरह होला।
चेतनाको
चेतनाको कुरा गरिरहेको मैले होइन।
हिसाबले, स्कुलिङको हिसाबले चाहिँ जस्तो अझ तीन भागमा बाँडौँ न, मान्छे तमोगुणी, रजोगुणी र सतोगुणी हुन्छ, प्राकृतिक रूपमै तीन तरिकाले जन्मिन्छ।
तमोगुणीहरू राक्षस जस्ता हुन्छन्, रजोगुणीहरू मान्छे जस्ता हुन्छन्, सतोगुणीहरू देवता जस्ता हुन्छन्। तपाईँ हामी जसले जसले यो गुणको बारेमा बुझ्छौँ आफूले आफूलाई हेरौँ, म राक्षस जस्तो छु कि म मान्छे जस्तो छु कि म देवता जस्तो छु भनेर सोचौँ। अब मान्छेले राष्ट्रधर्म छोड्दैन, मान्छेले स्वधर्म छोड्दैन, मान्छेले देवतालाई पुज्छ, राक्षसलाई पुज्दैन। यिनै कुराहरू लक्षणबाट चाहिँ मान्छेको चरित्र निर्धारण हुन्छ नि त। त्यसैलाई हामीले जस्तो सूत्रमा बनाएको छौँ, जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै भाग्य। नेपालीहरूको सोचाइ, विचार, बोली, कर्म, चरित्र, सङ्गतकै कारणले नेपालीहरूको भाग्य निर्धारण हुने हो। अहिलेसम्म नेपालीहरूले 7 सालदेखि अहिलेसम्म छानेको कुराले नेपालीको भाग्य गतिलो बने छैन, किनभने छनौटै गलत छ, सोचाइ नै गलत छ, बुझाइ नै गलत छ।
जस्तो यसमा पनि भनिन्छ नि अर्कोतर्फ 2004 सालमा यो कुरा प्लान गरियो र 7 साल पछाडि यो सबै स्क्रिप्टमा चलिरहेछ आजको दिनसम्म। अघि तपाईँले भने जस्तो कहाँबाट चलिरहेछ थाहा भएन, तर कहीँबाट चलिरहेछ भन्ने कुरा।
होइन, 7 देखि 17 सम्म स्क्रिप्टमा चलेको देखेपछि महेन्द्रले रिक्स ल्यायो, राजा महेन्द्रले रिक्स लिएको हो। र नेपालीकरण जति भयो नि पञ्चायतमा मात्र भयो। नेपाललाई नेपालीकरण गर्ने काम चाहिँ त्यो पञ्चायतमा मात्र भयो। त्यो इतिहास पढ्नेहरूले बुझेकै कुरा हो होइन। केही काम टङ्कप्रसाद आचार्यको पाला पनि भएको छन् है, किनभने टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको बेलामा केही कामहरू भएको छन्, त्यो इतिहास पनि पढाइँदैन, अहिले पढाउँदैनन्। तर त्यो सम्हालिसक्नु थिएन, विकृति बढी हुने देखेपछि 17 सालमा चाहिँ अब जस्तो अर्को कुरो फेरि 17 सालमा के अरे भने निरङ्कुश व्यवस्था लागू गरियो भनेर दलहरूले हामीलाई गलत इतिहास पढाएर पाठ्यक्रममा पनि गलत पढाइयो। पछि हामीले बुझ्दाखेरि त के रहेछ भने पञ्चायतमा पनि भोट हाल्न पाइँदो रहेछ। जुन व्यवस्थामा भोट हाल्न पाइन्छ त्यो व्यवस्था निरङ्कुश हुँदैन नि। जनप्रतिनिधि आफैले छान्न पाउने व्यवस्था मात्र के गरेर रहेछ भने दल बनाउन हुँदैन, दललाई प्रतिबन्ध गरिदिया रहेछ। भनेको सङ्गठित अपराध, सिंहदरबार भएको भ्रष्टाचार ओडाले पनि खान सिक्यो नि, स्कुलमासम्म भ्रष्टाचार गयो नि त नेपालमा। यो दल नेपालीहरूलाई दल खोल्दाखेरि यिनीहरूले सङ्गठित भ्रष्टाचार गर्छन् भन्ने चाहिँ राजा महेन्द्रले पहिल्यै बुझाइ रहेछ। त्यही भएर उनले पब्लिकलाई चाहिँ भोट हाल्ने अधिकार दिए, जनप्रतिनिधि छान्ने दिए। जसरी स्वतन्त्र उम्मेदवारहरू उठ्छन् नि, पार्टी नबनाइकन उठ्ने त्यस्तो आफ्नो क्षेत्रको गतिलो मान्छेलाई छान्ने अधिकार चाहिँ दिए। भनेको आन्तरिक प्रजातन्त्र त भइगयो। मात्र दल खोल्न अधिकार नदिएको र दल चाहिँ फेरि देश विदेशबाट सञ्चालित हुने विभिन्न शक्ति केन्द्रको मुखपत्र जस्तो बनेर काम गर्ने भइदिया हुनाले उनीहरूले त्यो आन्दोलन गरे रहेछ। 46 सालको आन्दोलन चाहिँ बहुदलीय आन्दोलन भनेर हामीलाई जुन दल खोलेपछि चाहिँ हाम्रो कायाकल्प चेन्ज हुन्छ भन्ने थियो। जस्तो उदाहरणको लागि बहुदलीय नेताहरूले हामीलाई पढाएअनुसार होइन, बीपी कोइरालाले, गणेश मानले, कृष्णप्रसाद भट्टराईले, मदन भण्डारीले, हाम्रो अधिकारी, यी नेताहरूले भनेअनुसार त मनमोहन अधिकारी, यी नेताहरूले हामीलाई पढाएअनुसार त हाम्रो देश त एक रुपियाँ नै ऋण नभएको समृद्ध मुलुक पो बन्न पर्ने त, ऋणै ऋणमा फसेको कमजोर मुलुक आज किन भयो त भन्दाखेरि त्यो बहुदलीय व्यवस्था त फापेन नि त देशलाई।
मनमोहन।
भनेको पञ्चायतलाई चाहिँ जसरी गलत तरिकाले पढाए नि, त्यहाँ चाहिँ विदेशी हस्तक्षेप चाहेसरी हुन नसकेको कारणले वा दरबारको माध्यमबाट मात्र विदेशीले खेल्न पर्यो नि त,
अब दलमुक्त पनि त सम्भव छैन नि।
सम्भव छैन। तर यो क्रीडा क्षेत्र बनिरहने भयो। जस्तो परीक्षण क्या, जस्तो उदाहरणलाई भनौँ न, अहिले रासोपाका नेताहरू नयाँ भनेर आए होइन, नयाँ भनेर आए।
यो पनि जनताले परीक्षणै गरेका हुन्।
हिजो माओवादी पनि त नयाँ थिए, सबैभन्दा बढी माओवादीलाई भोट हाले होइन।
थियो।
हिजो एमालेका नेताहरू पनि त नयाँ थिए, सबैभन्दा बढी एमालेलाई कुनै बेला भोट हाले होइन, कुनै बेला काङ्ग्रेसलाई हाले होइन।
हाल्यो।
अनि हरेक 10-15 वर्षमा पुरानो शासकसँग रिस गर्ने अनि नयाँ शासक बनाउने, त्यो नयाँ आएकोले सिक्दा सिक्दै त्यसको कार्यकाल जान्छ कि। राज्य व्यवस्था भने त त्यति सजिलो छैन नि। राजा महाराजालाई बच्चादेखि ट्रेनिङ दिएर तयार पार्दा त चुक्थे, मान्छे हो, उसका नि इन्द्रिय हुन्थ्यो, उसका नि बुद्धि पुग्दैन थियो, के के पुग्दैन थियो, चुक्थ्यो भने राजनीतिक चाहिँ कस्तो भने डक्टर हुनलाई प्रशिक्षण लिनुपर्ने, अरू अरू कुराहरूलाई जे कुरालाई नि अध्ययन हुनुपर्ने, अनुभव हुनुपर्ने होइन। राजनीतिमा चाहिँ फ्याट्टा आएर ठ्याक्कै माथि बस्दिन पाइने कुर्सीमा भन्ने खालको जुन गलत नजिर बन्दैछ नि, जसले गर्दा झन्झन अयोग्यहरूको हातमा चाहिँ सत्ता जाँदैछ के। अनि झन्झन अयोग्य, झन्झन सूचना नभएका, अनुभव नभएका, ज्ञान नभएका व्यक्तिहरू सत्तामा गइसकेपछि उसले सिक्दा सिक्दै उसको कार्यकाल जान्छ, जसले गर्दा नेपाली जनताको महत्त्वाकाङ्क्षा त यस्तो तीव्र छ कि सबै नेपालीलाई अमेरिकन बन्नु पर्यो, नेपालै अमेरिका जस्तो हुनु पर्यो, विश्वभरि सबैलाई कन्ट्रोल गर्ने खालको अमेरिकन जस्तो होस् भन्ने छ चाहना नेपाली मान्छेहरूको महत्त्वाकाङ्क्षा। त्यो महत्त्वाकाङ्क्षालाई सम्बोधन गर्नलाई होइन झन्झन केटाकेटीहरूलाई पठाइदिएर तिनीहरूले केही जानेकै छैन बिचरा, आफ्नो देशमा राम्रोसँग काम गरेर खान नपाएर कति विदेश गएर एनजिओले पालिदिएका मान्छेहरू ल्याएर अनि देशको सत्तै जिम्मा लगाइदिएर के गरी खान्छ।
भनेको नेपाली जनतालाई चाहिँ कसरी अब डिस्क्राइब गर्ने कि अब?
नेपाली जनता चाहिँ इमोसनल बढी भयो, भावना बग्ने, ज्ञानयोग कम भयो नेपाली जनतालाई, भक्तियोग बढी भयो, भक्त भइहाल्ने, ज्ञान प्रयोग नगर्ने।
इमोसन बढी भयो।
किनभने
भनेको एकचोटि नेपालमा निरङ्कुशता चाहिएको, अब
निरङ्कुशता पनि नेपाली जनताले स्वीकार्दैन। किनभने यस्तो क्या, अनि यस्तो अब यो निरङ्कुशता,
अङ्कुश लगाउने, नेतालाई अङ्कुश लगाउने। निरङ्कुशता भन्ने शब्दलाई पनि त गलत व्याख्या गरेको हुनसक्छ नि त।
निरङ्कुशताको परिभाषा यही सोचौँ न, राजाले चुनाव गर्दा कानुन प्रयोग गर्दाखेरि निरङ्कुश राजा भन्ने, आज बालेनले प्रयोग गरे नि त कानुनै हो नि, बालेन चाहिँ हाई हाई हुने मान्छे, यो पात्र विशेष भयो कि व्याख्या पनि। निरङ्कुशताको परिभाषामै छलफल गर्नुपर्ने भयो, कस्तो निरङ्कुशता। जस्तो उदाहरणको लागि हिजो राजाको पालामा तपाईँको नाममा भएको जग्गाको ट्याक्स कति तिर्नु पर्थ्यो, अहिले कति तिर्नुपर्छ, यो निरङ्कुश कि त्यो निरङ्कुशता होइन? अहिले तपाईँ उठेदेखि सुत्ने बेलासम्म तपाईँ ट्याक्स तिर्दा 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 हैरान हुनुपर्छ, यो लेभलको ट्याक्सै थिएन नि त हिजो। अनि यो लेभलको ट्याक्स तिरेर देश विकास भएको हो र ट्याक्समा उठेको पैसाले त तलब खुवाउन नि पुग्दैन, त्यो त तलब खुवाउन नि पुग्दैन भने चाहिँ त्यस्तो नचाहिँदो प्रशासन व्यवस्था खारेज गर्न चाहिँ फेरि कोही पनि तयार हुँदैन।
कहाँ गइरहेको छ त्यो पैसा?
अहिलेको नयाँ सरकारले पनि पुरानोलाई निरन्तरता दिँदैछ। हेर्नु होला, नयाँ र पुरानो मिलाउने चक्करमा यो पुरानो राज्य व्यवस्थै उसले जुन निरन्तरता दिँदैछ नि, यसैको कारणले अहिलेको दल पनि बदनाम हुन्छ, सरकार पनि बदनाम हुन्छ। किनभने यो पद्धति, नेपालको जुन पद्धति छ, यो पद्धतिले धेरै ठुल्ठुला आदर्शवादी नेताहरूलाई खाइसक्यो, बदनाम गरिसक्यो क्या।
खायो, खाइसक्यो।
कस्तो कस्तो जीवन सङ्घर्ष गरेका मान्छेलाई खाइसक्यो। जस्तो प्रचण्ड विद्रोही गरे हो नि त, विदेशीको सहयोगमा होस् कि जसका सहयोगमा होस्, सत्तामा पुगेकै हो नि त, कुर्सीमा पुगेकै हो नि त, आफ्नो माओवादी पीडितलाईसम्म न्याय गर्न सक्नु भएन उहाँले।
त्यो कुर्सीमा के रहेछ? त्यहाँ पुग्दा बित्तिकै ठग फटा डाँका हुनुपर्ने।
होइन, पद्धति हामीले बारम्बार भनेका छौँ, नेपालको अहिलेको पद्धतिले यो देश अगाडि बढ्दैन। बाबुराम भट्टराई संसारले विद्वान माने होइन, प्रधानमन्त्री हुनुभयो के भयो त, झन् पस्ताउनु भएन। भनेको को प्रधानमन्त्री हुँदा चाहिँ देश बन्छ भनेर त काङ्ग्रेस कम्युनिस्टका सबै नेताले पालै पालो बनेर हेरिसक्नु भयो नि त।
जस्तो तपाईँको नजरमा अहिले को क्यारेक्टर छ नेपालमा प्रधानमन्त्री बन्न लायक? ल
होइन, त्यो व्यक्ति जो तपाईँ हामी बने पनि असफल हुन्छ क्या। व्यक्तिमा यहाँ कुरै होइन, पद्धति क्या। जस्तो तपाईँ नेपालको पद्धति कस्तो छ भने एउटा दलको
त्यही त, कुन पद्धतिको परिकल्पना गर्नुहुन्छ?
एउटा दलको नेताले व्यवस्थापिका पनि हस्तक्षेप गर्छ, कार्यपालिका नि हस्तक्षेप गर्छ, न्यायपालिका नि हस्तक्षेप गर्छ।
तालभरि पत्रकारिता नै हस्तक्षेप गर्छ।
त्यो तिनवटा मुख्य के अरे निकाय नै हस्तक्षेप गरेपछि अरू त तपसिल भयो भने होइन। भनेपछि अब कस्तो बनाउनु पर्ने हो भन्दा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका चाहिँ एकअर्काका परिपूरक, ओदानका तिनवटा खुट्टा जस्तो के, राज्यलाई जुरुक्क उठाउनको लागि तिनवटा खुट्टाले त तिनतिरबाट सपोर्ट गर्ने हो नि त, त्यस्तो बनाउनु पर्ने। यो बहुदलीय व्यवस्थाले चाहिँ के गर्यो भन्दाखेरि सबै लगेर संसदको पोल्टामा हालिदियो। सांसदको टिकट पनि एउटा नेताले दिने, तलबाट कसलाई टिकट दिने जनताले छान्न नपाउने, उसले चाहेको कार्यकर्ताले टिकट पाउने, उही जितेर आउने, उसकै हिसाबले चल्न पर्ने र उसैले सबै संयन्त्रमा हस्तक्षेप गर्ने। जबकि व्यवस्था कस्तो हुनुपर्छ भने प्रधानमन्त्री जनताले प्रत्यक्ष छान्न पाउनुपर्छ, किनभने काम गर्ने प्रधानमन्त्रीले हो।
हो।
कानुन बनाउने व्यक्तिहरू पनि जनताले छान्न पाउनुपर्छ, किनभने आफूलाई चाहिएको कानुन कस्तो छ भन्ने कुरो त जनतासँग रिलेटेड जनप्रतिनिधिले बनाउने हो। अब अहिलेसम्म नेपालको शासक चाहिँ कहिले पनि जनताले छान्न पाएन। एउटा क्षेत्रमा 50,000 भोट ल्याएर जितेको मान्छेले 2 करोड नेपालीको नेतृत्व कसरी गर्न सक्छ? एउटा क्षेत्रमा 10,000 रुपियाँ 10,000 भोट ल्याएर जितेको मान्छेले त्यहाँ जबकि उसको विरोधी विपक्षमा आएको भोटै 30-40 हजार हुन्छ क्या। भनेको जनप्रतिनिधि छान्नेबाट सुरु गरौँ है त। जनप्रतिनिधि छान्दा अहिलेको चुनावी व्यवस्था काम छैन, किनभने 51% नागरिकले भोट हालेर कोही सांसद हुँदैन। जस्तो 1 लाख भोटर छन् भने 30,000ले जित्छ, 70,000 चाहिँ हार्छ। अरू अरू धेरै दलमा भोट बाँडिएर बहुमत जनताको चाहिँ प्रतिनिधित्व त्यहाँ हुँदैन। एउटा 30,000को टुक्रीको एउटा समूहको सांसद बनाएर जान्छ। सांसदमा पनि धेरै दल हुन्छ, त्यहाँमध्ये नि केही मिलेर सरकार बनाउँछन्। अब कति स्टेप दुःख भयो नि त। अब सांसदलाई चाहिँ कानुन बनाउने बाहेक अरू अधिकार नदिने हो भने उसले महत्त्वाकांक्षा राखेन नि त, उसले कानुन हुनै चाहँदैन।
राख्दैन। सांसद हुनै चाहँदैन नेपालीहरू कोही।
जो विज्ञ
जब विज्ञ
हो कानुन बनाउन जसले जान्दछ त्यो मान्छेलाई सांसद बनाउने।
हो।
प्रधानमन्त्रीले चाहिँ सांसदबाट छानोस्, विज्ञबाट छानोस्, जहाँसुकैबाट छानोस्, प्रधानमन्त्रीलाई आफ्नो क्याबिनेट आफै बनाउन दिने र प्रधानमन्त्रीलाई चाहिँ प्रत्यक्ष कार्यकारी छान्ने, पब्लिकले नै भोट हालेर छान्ने, त्यो दलले, शक्ति केन्द्रले, एमएससीले प्लानिङ गर्न नपाओस् क्या, जनताको भोटबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छान्ने।
हो।
प्रधानमन्त्रीलाई अङ्कुश त लाउनु पर्यो, त्यसका लागि कानुनी व्यवस्थाहरू संसदले राम्रो गर्ने हैन। र प्रधानमन्त्री नेपालको हकमा चाहिँ फेरि प्रधानमन्त्रीलाई कार्यकारी बनाएर राष्ट्रपति राखेको छ अहिले। राष्ट्रपति फेरि कुनै दलको हुन्छ, देशको हुँदैन। कुनै दलले आफ्नो ग्रुप बनाएर जिताएको हुन्छ, देशको हुँदैन। त्यही भएर त्यहाँ के चाहियो भन्दा त्यहाँ राजा चाहियो। राजा खराब छ, सही छ, के छ त्यो कुरो चाहिँ के हो भने त्यो संसदले छान्ने कुरा हो। राजाको अनुशासन कस्तो हुनुपर्ने, राजाको चरित्र कस्तो हुनुपर्ने, राजा के हुने भन्ने कुरो कानुन बनाइदिने संवैधानिक रूपमा। त्यो कानुन अन्तर्गतको स्वभाव अनुसार, चरित्र अनुसारको व्यक्ति राजा बनाएर राख्ने,
भनेको संविधान त स्थापित गर्ने,
संविधान त स्थापित गर्ने। त्यसो गरेपछि राजाले पनि संविधान र कानुनभन्दा बाहिर जान नमिल्ने एउटा वातावरण बनाउने। किन दलहरूलाई गाह्रो के हो भने भोलि सबै दलका नेताले थुनिदिन्छ राजा आएपछि भन्ने डर नहो, त्यस्तो अवस्था नबनाउने। अब गल्ती गरे न्यायपालिकाले हेर्ने छँदैछ। अब न्यायपालिकामा राजनीतिक नियुक्ति बन्द गर्ने, त्यहाँ चाहिँ एउटा यस्तो कानुनी व्यवस्था बनाउने, त्यो क्षमता र योग्यताको आधारमा मात्र त्यो ठाउँमा जाने र समय कालक्रम उमेर समूहको कारणले जागिर सकेपछि स्वस्फूर्त स्टेप बाई रिटायर भएर जाने खालको फर्मुला बनाइदिने। त्यसलाई चाहिँ राजनीतिक संसदले वा दलहरूले हस्तक्षेप गर्न नमिल्ने बनाइदिने। गरेपछि के हुने भने संविधान र नियम कानुन संसदले बनाउने भयो, त्यो नियमअनुसार बसेर देशको सेवा गर्ने काम कार्यपालिकाले गर्ने भयो, उसलाई अरू कुरो मतलब भएन। त्यो कार्यपालिकाले गरेको ठिक छ कि छैन, बेठिक छ कि छैन भन्ने कुरो हेर्ने कुरो न्यायपालिकाले गर्ने भयो। न्यायपालिकाले गरेको ठिक छ कि छैन हेर्ने कुरो चाहिँ व्यवस्थापिकाले हेर्ने भयो। यसरी तिनवटा निकाय स्वतन्त्र रूपमा तिनतिर बसेर काम गर्यो भने यो पद्धति हुने हो। अब एउटा दलको मान्छे राष्ट्र प्रमुख हुन्छ, पार्टीको अध्यक्षले आफूलाई मन लागेको मान्छेलाई राष्ट्रपति बनाइदिएछ, फोन गरेर त्यो फाइलमा रोक भनेपछि रोकिदिने, सही गर भनेपछि गरिदिने, त्यो हुँदै भएन, पद्धति नै भएन। जस्तो कार्यपालिकाको मान्छेले किन काम गर्न सक्दैन भन्दाखेरि उसँग संसदले जतिखेर, जस्तो अहिले भन्नु न, बालेनले धेरै चुबुर चुबुर गरिदिया दिन रवि लामिछानेले तानिदियो भने के होइन, बहुमत संसद त रवि लामिछानेसँग होला वा बालेनसँग होला। 40% पुर्याएर वा 60-60 भएर 50-50 भएर सरकार बनाउन नपुग्ने अङ्क लिएर रवि लामिछाने फुटिदियो भने त्यतिखेर के हेर्नु? मनबाट मान्छे हो, महत्त्वाकाङ्क्षाले काम गर्छ। अब पद्धति त छैन नि त्यहाँ। पद्धति नै के छ भन्दा यति अङ्क पुगेपछि यसो भएपछि संसदबाट हुने भनेको छ। जसरी मेयर छानिन्थ्यो त्यसै गरी अहिले यी अहिलेका रासोपावालाहरू सांसद मन्त्री हुन नकुदिकन
भनेको यदि रासोपा पनि फेल भयो भने जनताले अब यो पार्टी सिस्टम, यो बहुदल सिस्टमलाई चाहिँ पत्याउलान्।
होइन। नेपाल त अराजकतातिर जाँदैछ नि त। नेपालमा जसले डिजाइन गरिरहेछ उसले के चाहन्छ भने नेपालमा अराजकता होस्, यहाँ स्थायी नहोस्।
त्यही त आजको खोजी त्यही हो, डिजाइनरको हो त।
डिजाइनर चाहिँ हामी सबै मिलेर खोज्नुपर्छ। मैले मात्र भनेर त्यो आरोप मात्र हुन्छ होइन, हामी सबै मिलेर डिजाइनर खोज्नुपर्छ। कुरो के हो भने अहिलेको दलीय व्यवस्थामा बालेनको सरकार जतिखेर पनि गिराउन मिल्छ, मैले त्यो भन्न खोजेँ क्या। त्यो त सिस्टम भएन नि त। ल जनतालाई मन होला रे, बालेन नै बसिरहोस् भन्ने मन होला रे। जस्तो हिजो केपी ओली केपी बा भन्दाखेरि केपी ओलीको सरकार गिराउन मन थियो र चुच्चे नक्सा ल्याएको होइन, चाइनामा के के पारवरण गरेको के के गरेको, केपी ओलीको हाई हाई थियो। केपी ओलीको सरकार जनताले त्यतिखेर गिराउनु मन थिएन, तर आफ्नै पार्टीको प्रचण्ड र माधव कुमार मिलेर गिराइदिए र काङ्ग्रेसको सरकार बनाइदिए। भोलि रासोपामा त्यो हुँदैन भने किन पद्धति, मैले अहिले व्यक्तिको कुरा गरिनँ क्या, पद्धति जब तपाईँले प्वालै प्वाल राखिदिनुहुन्छ नि त्यो प्वालबाट कोही न कोही त छिर्छ नि, छिर्दैन? मान्छे रासोपा फुटेर भए पनि सरकार फुट्छ। भनेपछि अब सुन्नु, बालेन जतिसुकै लोकप्रिय भए पनि बालेनको हातमा त भएन नि, अरू कसैमा निर्भर हुनुपर्ने भयो नि त।
बालेनको सरकार पनि सुरक्षित छैन अब।
कुनै पनि बेला उसको सत्ता त जान सक्ने भयो नि, किन जनताले जतिसुकै मन पराए पनि त्यो मन पराएर छान्ने पद्धति नै छैन। अब जस्तो त्यत्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले के भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने, अहिलेका यी रासोपाहरू छिटो छिटो नहात्तिकन सुशीला कार्कीको सरकारसँग एग्रिमेन्ट गरेर अब के अरे संविधानभन्दा बाहिर सरकार बनाउन मिल्छ भने संविधानभन्दा बाहिरबाट राष्ट्रपतिले अध्यादेश ल्याएर पनि त संविधान संशोधन गर्न मिल्थ्यो नि। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गरेर बालन प्रधानमन्त्री जितेर प्रधानमन्त्री भएको भए 5 वर्ष कसैको केही लाग्दैन थियो होइन। अब
बालेनले त्यो आँट गर्न किन सकेनन्? कि भिजनै भएन?
गरेनन् होइन, गरेनन्, आत्ते अब यसै पार्टीबाटै पाइहाल्छ भन्ने ठाने होलान् होइन, थियो होइन।
होइन, लोकप्रियता यत्रो थियो, एउटा नयाँ सिस्टम एप्रोच गर्ने बाटोमा बालेन किन लागेनन्?
हो जस्तो वास्तवमा नेपालमा सधैँलाई समस्या समाधान हुने मौका चाहिँ रासोपाले चुकिसक्यो। अबको 5 वर्षपछि रासोपाले यत्रो सिट कहाँ ल्याउँछ भने त्यो त लहरमा, कहिले माओवादीको लहर, कहिले नेकपाको लहर, लहरवाला जनताले लहरमा हालिदिया भोट। यो सधैँ यही हुन्छ भने मान्छेको माइन्ड त यति छिटो चेन्ज हुन्छ नेपालमा त कुरै नगर्नुहोस्, हामी देखेर आएको छौँ नि।
भनेको अब जे चल्छ नेपालमा चल्छ, धर्मको राजनीति चल्छ। अब
अब चलाउनुपर्छ भन्ने हाम्रो कुरा हो। अब जस्तो अब अल्टरनेट पनि सक्यो नि त, काङ्ग्रेस कम्युनिस्ट यसै पनि विदेशी वाद विचार, 72 सालको संविधान यसै पनि स्वदेशको हितमा छैन भने हामीले पटक पटक प्रमाणितै हुने भनेका थियौँ, भइ पनि रहेछ,
तर राष्ट्रवाद त नेपालकै माटोमा बनाएको थियो बन्न त।
बनेको थियो। तर उसले काङ्ग्रेस कम्युनिस्टकै विचार नीति सिद्धान्तलाई कन्टिन्यू गर्यो, प्रदेश खारेज गर्ने कुरै गर्दैन, संविधान परिवर्तन गर्ने के के विषयमा हो त्यो कुरो एक्सपोज भएको छैन। अब भोलि कस्तो काम गर्छ उसले, संविधान कसरी संशोधन गर्छ, यही निरपेक्ष संविधानलाई विरोध गर्दै गयो भने त धार्मिक क्षेत्रका गुरुहरूले हरेक दिन सराप्छन्, मन्त्र पढ्दै पछि सराप्छन्, यिनीहरू कहिले भलो नहोस् भनेर। किनभने देवी देवता भएको मुलुक चाहिँ देवी देवतै नमान्ने शासन व्यवस्था कहिले स्वीकारिँदैन कि, त्यो हुँदै हुँदैन। त्यही भएर भोलि अब अहिले सुरु सुरुको नयाँ नयाँ केटाहरू आछन्, अहिले विरोध गर्न हुँदैन भनेर चुपचाप बस्या हो। तर उनीहरूले निरपेक्ष संविधानलाई निरन्तरता दिने बित्तिकै विरोधी हामी नै भइहाल्छौँ। हाम्रो चाहिँ व्यक्तिको रिस होइन नि त, सैद्धान्तिक रूपमा हामी देउता मान्ने, हाम्रो सरकार हाम्रो देश चाहिँ देउतै नमान्ने नास्तिकहरूको हुने भने त भएन नि त। भनेपछि अब आस्तिक संविधान खोज्छ समाजले जहिले पनि, जुनसुकै देशको समाजले आस्तिक समाज नै खोज्छ, आस्तिक नियम कानुन नै खोज्छ। अब धार्मिक क्षेत्रसँग सरकारको टसल हुने भनेको धर्मको कुरा, धर्म मान्ने कि नमान्ने भन्ने हो। नमान्ने भन्ने बित्तिकै नास्तिक व्यवस्था हो, त्योसँग सधैँ लड्छ धार्मिक क्षेत्र। त्यही भएर त्यसको लागि अब धर्म राजनीति गर्ने, मान्छेहरू तयार पार्ने, जनजागरण गर्ने अब हामी लाग्ने हो, सकेको त्यही गर्ने। अर्कोचोटि कमसेकम 165 जनामा 65 जना जति धार्मिक गुरुहरू उठुन् होइन, कमसेकम 1-2 दर्जन धार्मिक गुरुहरू चाहिँ यस्तै वेशभूषामा संसदमा गएर धर्म संस्कृति पढाउनु थलो त्यही रहेछ। नियम कानुन त्यहाँ बन्दो रहेछ। हाम्रो शास्त्र हामीले पढेर के गर्नु, शास्त्रको कुरा कानुनमा नराखिदिएपछि त के काम लागेन। भनेपछि कानुन बनाउने ठाउँमै गुरुहरू जानु त पऱ्यो नि।
भनेको अबको समय भनेको गुरुहरूको राजनीति गर्ने।
अब के छ ल, विकल्प सबै सकिएन। काङ्ग्रेसवाला एउटा प्रजातान्त्रिक धार सकियो, कम्युनिस्टहरूको अतिवादी धार पनि सकियो, बहुदलीय व्यवस्थामा आउने धार पनि सकियो। स्वतन्त्रताको नाममा
भनेको अब जोगी पनि राजनीतिमा आए अनौठो नमाने भयो।
होइन, राजनीतिमा आउँदा अनौठो किन नमान्नु पर्यो भने राजा महाराजाहरूलाई राजनीति कसरी गर्ने भनेर सिकाएर बस्ने मान्छेहरू योगी हुन् नि। यो त योगविहीनको राजनीति भएको हुनाले नै पथभ्रष्ट भएको हो। नियमअनुसार योग बिनाको राजनीति भएको हुनाले पथभ्रष्ट भएको हो।
योग बिनाको राजनीति।
किनभने महान सम्राटहरूका गुरुहरू कस्ता शक्तिशाली ज्ञानी गुरुहरू थिए।
त्यही त, हिजोको दिनसम्म राजाको समयसम्म राजगुरु हुन्थे, माथि गुरु बसेर अधिकांश नाथ गुरुहरू नै बस्थे, माथि गुरु बसेर चाहिँ जुन किसिमको गाइडेन्स दिन्थ्यो होइन। तर यो व्यवस्था आइसके पछाडि किन गुरुहरूले त्यो गाइडेन्स नेताहरूलाई दिन सकेनन्? किन?
तपाईँको यो संविधानमा के अरे ईश्वरको नाममा कसम खाने भन्दा त्यो पर्दैन भनेर सुन्नु भएन? स्वयं प्रधानमन्त्रीले लाइभमा ईश्वरको नाममा कसम खाने बेलामा त्यो पर्दैन। अस्ति पनि कसले एमालेको कुन चाहिँ महिलाले केमा शपथ खाँदाखेरि ईश्वरको नाममा भन्दा ईश्वर छोडेर जनता र देशको नाममा भन्यो। अहिले पनि आज पनि त्यो भइरहेछ क्या। भनेको ईश्वरको नाममा कसम खान त अप्ठ्यारो मान्ने लन्ठुहरूले देश चलाएपछि अनि कहाँ राजगुरुको इज्जत हुन्छ, कहाँ गुरुहरूको इज्जत हुन्छ। उहाँ हिजोको अस्ति त्यहाँ पशुपतिमा एउटा जोगी बसेको टहरो भत्काइरहेको थियो जबरजस्ती। त्यस्तो पर्छ। एउटा साधु सन्तलाई त बुझाउन सकिन्छ नि त, यसरी यसरी गरौँ, यो ठाउँमा यो बनाउँ, तपाईँ यसरी गर्नुहोस् भनेर बुझाउन सकिन्छ नि। भनेको देवदेवता बस्ने त साधु सन्तको हो नि। साधु सन्तको पहिलो हक लाग्छ नि, राजाको भन्दा पहिला साधु सन्तको हक लाग्छ मठ मन्दिरमा।
हो,
अब यहाँ नास्तिक शासकहरू गएर डोजर लगाएर डाङडुङ कुटेर बस्छन्, हाम्रा रमिते हिन्दूहरू चाहिँ फेसबुक र उसमा रमिता हेरेर बस्छन्, ठिक गरेछ भनेर खुसी हुन्छन्।
उनीहरूलाई नै।
मठ मन्दिरमा पुजारी नबस्ने, साधु सन्त नबस्ने, अनि सबै यो काङ्ग्रेस कम्युनिस्ट जस्तै निरपेक्ष दलका, ए रासोपा जस्तै, रासोपा निरपेक्ष दलै हो, यी निरपेक्ष दलका सेना मेना नियुक्ति गरेर मठ मन्दिरको भेटी पनि जम्मा गर्ने त। मठ मन्दिर पनि निरपेक्ष दलले कब्जा गर्ने भने सरकारले कब्जा गर्ने। निरपेक्ष सरकार भएपछि सबै मठ मन्दिर सम्बन्धित समुदायलाई जिम्मा लाउनु पर्दैन।
आज पशुपति पनि सरकारकै कब्जामा छ हेर्नुहोस्,
पशुपतिनाथ चाहिँ निरपेक्ष संविधान बनेको भोलिपल्टै पशुपतिनाथ चाहिँ उसलाई दिनु पर्थ्यो, नाथ सम्प्रदायलाई दिनु पर्थ्यो।
लुम्बिनी पनि।
नाथ सम्प्रदायले जसरी चलाउँछ चलाउँछ आफ्नो मन्दिर, सुरक्षा मात्र दिने हो राज्यले, होइन। लुम्बिनी पनि वज्रयानी बुद्धिस्टहरूलाई दिनु पर्थ्यो, गौतम बुद्ध जन्मेको देश। बहुलवादी वज्रयानीहरू अलिक बहुलवादी छन् कि, एकलवादी त्यो के अरे अम्बेडकरवादीलाई दिने होइन फेरि त्यो पनि। यहाँ त अनेक खालका वादी छन् बुद्धिस्टभित्र पनि, मान्छेले एउटा दुईवटा मात्र बुझेका छन् होइन। त्यसरी अब वैष्णवहरूलाई मुक्तिनाथ जिम्मा दिनु पर्थ्यो।
हो,
भनेको जो सम्प्रदाय र परम्परा अनुसारको जुन मठ मन्दिर हो तिनीहरूलाई हस्तान्तरण नगर्ने, आफू कब्जा गरेर राख्ने, अनि निरपेक्ष संविधान छ भने वकालत गर्ने त गलत हो नि।
यो कहिलेसम्म चल्छ त? यो
यो धर्मको राजनीति सफल नभएसम्म चल्छ।
कहिले सफल हुन्छ त? अनि
यो चाहिँ जनतामै, जनताले नबुझिकन अब त्यो जस्तो तपाईँ र मेरोले बहुमत पुग्दैन, बहुमतले निर्णय गर्ने पद्धति छ, सनातन त धार्मिक समाज भए पो एउटा व्यक्तिले भन्यो भने उसको कुरा सुनौँ भन्थ्यो। अब यो अराजक समाजमा मान्छे मर्दा त कुरो सुन्दैनन्, लड्दा त कुरो सुन्दैनन्, होइन? मिटिङ गरेर के सुन्थे? त्यही भएर धर्म राजनीतिले जितेर बहुमत पुगेको दिन हामीले भनेको कुराहरू लागू हुन्छ।
भनेको अहिलेको सरकारको कुरा गरौँ थोरै, अन्तिम अन्तिममा पनि छौँ हामी। अहिलेको सरकारको आयु कति लामो त त्यसो भए? तपाईँले त अहिले भन्नुभयो 5 वर्ष नटिक्ने अवस्था देख्छु भनेर।
टिक्दैन जस्तो लाग्छ। गतिविधि हेर्नु न, अहिले गृहमन्त्रीका कुरोहरू हेर्नुहोस्, के के हेर्नुहोस्, कहाँ कहाँ हेर्नुहोस्। सुरुमै जस्तो तपाईँ सरकारको पहिलो निर्णय नै के भयो भने गौरीबहादुर कार्कीको आयोगको रिपोर्टकै आधारमा हेर्नु न, आयोगले जसलाई दोषी चलाउने सबैलाई कारवाही गर्नु भने भए एउटा पद्धतिमा गयो है सरकार भन्ने हुन्थ्यो। मलाई रिस उठ्या रिस उठ्यालाई गर्नु, रिस नउठेकालाई चाहिँ अर्को छानबिन गरेर गर्नु भने चाहिँ फेरि खत्तम भएन। पहिलो दिनबाटै त्यो केटाकेटी पारा देखिहाल्यो नि त।
भनेको हिजो प्रतिशोधको राजनीति भनिन्थ्यो, आज पनि चलिरहेछ त्यो।
सुरुको निर्णय नै प्रतिशोधको भयो, देखाउनको लागि, केही आफ्ना समर्थकहरूलाई रिझाउनको लागि भयो क्या।
ओहो।
राज्यले गर्ने त निष्पक्ष हुनुपर्छ नि, कानुन त बराबर हुन्छ नि। पुलिस चाहिँ आफूलाई रिसाउँछ भनेर पुलिसलाई फकाउनलाई चाहिँ पुलिसवालालाई कारवाही नगर्नु, अनि सिडिओ चाहिँ अब रिसाउँछ कर्मचारी संयन्त्र रिसाउँछन् भने सिडिओलाई कारवाही नगर्नु, यी नेता त विरोधी दल हुन्, हारिसकेका हुन्छ नेतालाई चाहिँ कारवाही गर्नु भनेर कुनै कानुनको राज्य हुन्छ? त्यहाँमाथि हेर्नु तेलको भाउ बढ्या हेर्नु होइन, त्यसको व्यवस्थापन गर्न नसके। मैले भनिहालेँ नि, भर्खर बिचरा युवाहरू हुनुहुन्छ, घर व्यवहार कसरी चलाउने, गृहस्थ
हिजोकालै सत्तामा गएर सुन कमाउँथे, घर जग्गा जोड्थे, पैसा कमाउँथे, आजकलको त अलरेडी रहेछ, भ्रष्टाचार त नगर्ने भयो नि त होइन?
भ्रष्टाचार नगर्नु मात्र क्षमता होइन नि त।
अरू त तपाईँले भने जस्तो सिक्दै जालान्,
तपाईँ पब्लिक होइन, जस्तो शिक्षा नीति, राजनीति, अर्थनीति, ज्ञान के अरे श्रम नीति, चाँडै नीतिको ज्ञाता मात्र राजनीतिज्ञ हुन्छ कि चाँडै नीतिको परर व्यवस्थापन गर्न सक्छ
तर अघि हजुरले भने जस्तो अहिले त कर्मचारी तन्त्र छ, सब कर्मचारीले गर्छ होइन, नेताले त सिग्नेचर ठोक्ने मात्रै काम हो।
ठोक्ने मात्र हो। अहिले कस्तो भइरहेछ भने संसदले बनाएको कानुन प्रभावकारी हुने हो मुख्य कुरा होइन। अहिले क्याबिनेट बसेर लैकलै यसो गर्नु र उसो गर्नु भने कर्मचारीलाई प्रेसर गर्छन्। अब भोलि त्यो कर्मचारीले गरिहाल्यो भने पनि अर्को सरकार आएर खोजमिति गऱ्यो भने त्यही कर्मचारी कारवाहीमा पर्छ, झन् काम हुँदैन नि त। भनेको अनुभव चाहिन्छ। हामीले सामान्य घर चलाउनलाई त घरमा भएको मान्छेमध्ये अलिकति व्यवस्थित मान्छेलाई जिम्मा लाउँछौँ भने राज्य चलाउने कुरो मान्छेलाई यस्तो अल्लारे पाराले यस्तरी मन्त्रीहरू बनाएर यस्तो मजाक बनाइदिए नेपालको राजनीतिलाई कि यसले
भनेको बालेन्द्र सरकार कहाँ चुक्यो त?
के चुक्नु, ऊ त भर्खर सिक्दैछ भन्छु म त।
त्यो त पहिलो निर्णय नै गलत भयो भन्नुभयो अघि।
पहिलो निर्णय त मैले निर्णयदेखि नै गर्दैछ, सिक्दैछ। सिक्दै जाँदाखेरि अब हाम्रो आज राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले
तर बालेनले गरेका केही कामहरू जस्तो राजमार्गको, महेन्द्र राजमार्गको अहिले चर्चा भइरहेछ एउटा। अर्को कुरा चाहिँ जुन किसिमको बटुकहरूलाई राखेर शपथ खुवाउने काम भयो, त्यो कुराको शपथ खाने काम भयो, त्यो प्रधानमन्त्रीको शपथ खाँदा त्यो कुराको चर्चा भइरहेछ होइन। यी कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, म सुन यस्तो के जस्तो यो कस्तो भने सरकारमा बसेर 100वटा गल्ती गर्ने, एउटा दुईवटा यसो पब्लिक सिम्प्याथीको लागि गरिने कुरा म चाहिँ खुसी हुन्न होइन।
ए, त्यो पब्लिक सिम्प्याथीको लागि मात्रै हो?
के जस्तो महेन्द्र राजमार्ग महेन्द्र राजमार्गै हो नि, त्यो कसैले भने पनि हो नभने पनि हो होइन। यो देश राजाहरूले बनाएको हो, राजाहरूकै हो नि, देशै राजाहरूको हो नि। कतिपय शासकले विश्वमा हेर्नु न, कतिपय जस्तो चाइनामा तपाईँले आफू खुसी घर जग्गा किन्न सक्नुहुन्छ त, जापानमा त्यस्तो छ त। आज हामीलाई भूमिपति बनाएको, हामीलाई लाल पूर्जा दिएको राजाहरूले हो नि। हामीलाई के अरे दासै बनाउनु थियो भने त सबै नेपालको ऊ चाहिँ सरकारी जग्गा हो नि, व्यक्तिगत कसैको पनि नहुने, राज्यको नियमअनुसार मात्र भोगचलन गर्न पाउने भन्दै भए तपाईँ हाम्रो आज लाल पूर्जा हुँदैन थियो नि त। त्यस्ता यी कुराहरू सामान्य हो। मुख्य कुरो सापेक्ष र निरपेक्ष हो। सनातन मूल्य मान्यतामा यो देश चलाउने कि अहिले पश्चिमाहरूको पुँजीवादी मूल्य मान्यतामा यो देश चलाउने, यो कुरा डिक्लेयर नभएसम्म अहिले पक्ष जस्तो अहिले बालेनको विरोध गरिहाल्नुपर्ने पनि केही छैन, समर्थन गरिहाल्नुपर्ने पनि केही छैन। जस्तो केपी ओली प्रधानमन्त्री हुँदा पनि त पशुपतिमा सुनको जलारी हालिदिएको थियो नि त, त्यति हालिदियो भनेर केपी ओली चाहिँ महान हो, पशुपतिमा हालिदियो भनेर बुढो बुढो उफ्रिने।
हालिदिएको थिएँ।
त्यो नेपालीको धार्मिक समाज मैले इमोसनल छ भने नि ललिपप जस्तो के बच्चा जस्तो सानो सानो कुरामा खुसी हुन्छ भने। जस्तो अस्ति तपाईँ मान्नु स्वस्ति वाचन भयो, राम्रो भयो, बुद्धिस्टलाई पनि बोलाएँ, हिन्दूलाई पनि बोलाइदिएँ। तर स्वस्ति वाचन भएको बेलामा शासकहरू वा त्यो उच्च आसीन पदका व्यक्तिहरू उठेर नमस्ते गरेर बस्या हुन्थ्यो नि त, जुत्ता सुत्ता खोलेर देउतामा आस्था थियो भने त बस्या हुन्थ्यो नि त।
यी कुराहरू हेर्दैनन्।
तल 108वटा गुरुहरू तल मन्त्र पढिरहने, उनीहरू उपर खुट्टी लाएर छाला जुत्ता लाएर यसरी उसो बसेर हेरिरहने, त्यस्तो हुन्छ त सनातन संस्कार। भनेपछि अब यो कुरो भन्यो भने फेरि विरोध गऱ्यो भन्छन्। भनेको यहाँ सत्य सुन्ने पनि क्षमता छैन मान्छेमा। उनीहरूको मान्छेलाई समर्थन गरिदिनु पर्यो, राम्रो होस् नराम्रो होस् जेसुकै होस्। हामी बहुलवादी विचारकहरू त धर्मशास्त्र अनुसार त डिबेट गर्दा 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 ज्ञानले जितेपछि बल्ल त्यो कुरो स्वीकार्य हुन्थ्यो। त्यो बाधे बाधे जाए त्यो तत्त्वबोध भन्छ क्या हाम्रो। छलफल गर्ने पनि नपाउने समाज बनिसक्यो। तपाईँले एउटा केही नेगेटिभ कुरा हालिदिनु भयो भने गाली आउँछ, दिनको 1-2 किलो गाली खान्छु क्या म, प्रायः दिनको 1-2 किलो गाली मलाई 1-2 किलो गाली हो।
हरेक दिन खानुहुन्छ भनेको तपाईँको भोजनै 1-2 किलो गाली हो।
किनभने मैले चाहिँ कहिले पनि निष्पक्ष कुरा गर्ने हो। अब बालेनसँग हाम्रो के दुश्मनी हुन्छ? बालेनले देश बनायो भने त हामीलाई हाई सम्झौँ, बालेनले हिन्दू राष्ट्र बनाइदियो भने तपाईँ हामीलाई कति आनन्द भयो भने त म त आनन्दले मन्त्र पढेर बस्ने हो, समाज चलाउँछु भने त जोही भएन। जब राष्ट्र धर्म नै बिग्रेपछि पो हामी होइन राष्ट्र धर्म चाहिँ बिग्रिन हुँदैन भनेर आश्रमबाट बाहिर निस्किया त। हामीलाई बाहिर सामाजिक सोख थियो भने त हामी त जागिर खाएर बस्थ्यौँ होला, व्यापार गरेर बस्थ्यौँ होला, कुनै पदको पछि लाग्थ्यौँ होला। काङ्ग्रेस कम्युनिस्ट जस्तो ठुलै पार्टीमा त्यतिखेर लागेर नि केही पद त आफूले चाहे जस्तो पाइन्थ्यो होला, त्यस्तो स्वार्थमा लागे होइन नि त। हामी सैद्धान्तिक मान्छे हौँ, सिद्धान्त मिलेन भने बाउसँग त कुरो नमिलेर घर छोडेर बस्या हुन्छ आश्रममा, अनि सिद्धान्त नमिल्ने लन्ठु नेतालाई चाहिँ गुलामी गर्छौँ त हामीले, गर्दैनौँ नि। त्यो कुरो समाजले स्वीकार्न सक्दैन भएको त्यही हो। राजाले गल्ती गर्दा त यो गलत हो भन्न सक्नुपर्छ गुरुले।
राजसंस्था पुनर्स्थापना कतिको सम्भव छ निकट भविष्यमा?
अनि राजाको क्रेज बढ्दो छ, बढ्दो छ।
बढ्दो छ।
राजाको क्रेज चाहिँ अहिले युथहरूमा पनि बढ्दो छ, दिन प्रतिदिन बढ्दो छ। अब अलिकति दरबार आफैले त्यो राजा मान्नेहरूलाई टुटाउने फुटाउने जुदाउने उचाल्ने पछार्ने छोडेर एकीकृत रूपमा काम गर भनेर निर्देशन गर्ने हो भने एउटा राम्रो शक्ति बनिसकेका छ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
सम्झेर बोलाउनु भयो, धन्यवाद।